संविधान त हामीलाई चारवटा शीर्षकमा बजेटहरू जान्छ।
हजुर
त्यो चारवटा बजेट शीर्षकमा जाने बजेटहरूमा सबैभन्दा ठुलो स्रोतको रूपमा भनेको हाम्रो वित्तीय समानीकरणको बजेट हो।
हजुर, हल्का पछाडि गएर हजुर
गत वर्ष पनि, गत आर्थिक वर्षमा पनि अन्तिम किस्ताको 50% बजेट हाम्रो काटियो र यो बजेट काटिनमा हामीले त्यतिखेर पनि भन्यौँ कि यो संवैधानिक कुरो हो, यो संवैधानिक कुरो चाहिँ वित्तीय संहिताको विरुद्धमा छ, संहिताको विरुद्धमा छ, यो बजेट नकाट्नुहोस् भन्दाखेरि अन्तिममा 50% बजेट चाहिँ हामीलाई रिलिज गर्ने काम भयो।
अगाडि हेरेर अगाडि हेरेर
र यसपालि पनि हाम्रो वित्तीय समानीकरणको बजेट काटियो। काटिसकेपछि हामीले माननीय प्रधानमन्त्रीलाई ज्ञापन पत्र दियौँ, माननीय अर्थमन्त्रीलाई दियौँ, एक पटक होइन दुई पटक तिन पटकसम्म हामीले धायौँ। धाएर दिइसकेपछि उहाँबाट पूर्ण रूपले यो बजेट काटिँदैन, तपाईँहरू ढुक्क हुनुहोस् भनेर हामीलाई आश्वस्त तुल्याइयो। त्यसपछि एनडेको मिटिङमा किन नहोस्, राष्ट्रिय विकास परिषदको मिटिङमा किन नहोस्, रेकर्डै तपाईँहरूले पाउन सक्नुहुन्छ। र यो बजेट काटिनु भनेको स्थानीय सरकार कमजोर बनाउनु हो, संहिताको विरुद्धमा हो, संविधानको विरुद्धमा हो, त्यस कारणले यो बजेट हामी काट्दैनौँ भनेर उहाँहरूले आश्वस्त दिलाउनु भयो। त्यसपछि हामीले 17 गतेबाट हामी सिंहदरबार घेराउ कार्यक्रम राख्छौँ भनेर हामीले गाउँपालिका राष्ट्रिय महासङ्घ, नेपाल नगरपालिका सङ्घले हामीले चाहिँ सचिवालय मिटिङबाट हामीले निर्णय गरेर चाहिँ फेरि ज्ञापन पत्र दियौँ। सम्भवतः चाहिँ 12-13 गते, 12 गते हो 13 गते हामी चाहिँ सम्माननीय प्रधानमन्त्रीसित टाइम लियौँ। त्यहाँ सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, माननीय उपप्रधान एवं परराष्ट्र मन्त्रीज्यू, सङ्घीय मामिला मन्त्रीज्यू सहित प्रधानमन्त्रीको अफिसमै बसेर उहाँहरूसित बसेर कुराकानी भइसकेपछि यो 17 गतेदेखिको आन्दोलनलाई तपाईँहरूले अहिले अगाडि नबढाइदिनुहोस्, बजेट भाषणभन्दा पहिला नै हामी यो पैसा रिलिज गरिदिन्छौँ भनेर उहाँबाट आश्वस्त भइसकेपछि हामी चुप लाएर बस्यौँ।
हजुर,
हामी चुप लाएर बस्ने बित्तिकै अहिलेसम्म हाम्रो पैसा गएन। आज आन्दोलनको रूपमा हामी होइन, आन्दोलन 753ले गर्ने भने त आधी बेरी आउँछ। आज त हामी एउटा प्रोग्राम थियो र आज माननीय अर्थमन्त्रीज्यूलाई अस्ति बोलेको कुरो के हो भनेर सम्झाउन आएको हो हामी।
तपाईँको परिचयबाट सुरुवात गरौँ न।
म भीम ढुङ्गाना, म नगरपालिका सङ्घको केन्द्रीय अध्यक्ष एवं नीलकण्ठ नगरपालिकाको प्रमुख।
हजुर
त्यसैले आज हामी सम्झाउन आएका छौँ। सम्भवतः अर्थमन्त्रीज्यूले आज आउनुहुन्छ, हामीलाई सम्बोधन गर्नुहुन्छ र यति दिनभित्रमा तपाईँहरूको पैसा हामी रिलिज गरिदिन्छौँ भनेर विश्वास दिलाएर, त्यो विश्वास दिलाउने मात्रै होइन, रिलिज गरिदिनुहुन्छ भनेर चाहिँ हामीलाई विश्वास छ। तथापि यति तत्काल भएन भनेदेखि 753 नै बन्द गरेर हामी सम्पूर्ण मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष मात्रै होइन, सम्पूर्ण निर्वाचित वार्ड वार्डका 5-5 जना प्रतिनिधिसहित हामी काठमाडौँ आएर बस्न नपरोस्, हाम्रो त्यो चाहना छैन, त्यो दिन हामीले देख्न नपरोस्। सम्भवतः यतिका यो संहिताको एउटा लिडरको रूपमा रहेको प्रधानमन्त्रीबाट सम्भवतः हाम्रो भावनाभन्दा विपरीत जाँदैन र प्रधानमन्त्रीज्यूकै शब्द साबटी लिएर भन्दाखेरि यो बजेट काटिनु भनेको संहिता विरोधी हो, यो बजेट काटिनु भनेको चाहिँ संविधान विपरीत हो, त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस् भनेर विश्वास दिलाउनु भएको छ। हामीलाई बजेट सिलिङ दिइसकेपछि, बजेट दिइसकेपछि हामीलाई सिलिङ गयो, अलिक उच्चारणमा अप्ठ्यारो भयो, हामीलाई सिलिङ गयो। सिलिङ गइसकेपछि हाम्रो 7 स्टेप अनुसार हामीले त्यो बजेट चाहिँ के गर्यो भने योजनामा ल्यायौँ, नगरसभाबाट पास गऱ्यौँ, रेड बुकमा निक्ल्यो। रेड बुकमा निक्लिसकेपछि हामीले के गर्यौँ त भन्दाखेरि योजनाहरू उपभोक्ता समितिलाई दिने हो कि टेन्डरबाट गर्ने हो कि त्यो काम सबै भयो, काम सम्पन्न भइसक्यो। जब अहिले भुक्तानी दिने बेलामा आएर बजेट काटियो, फाइदा होइन। अब हामी कुनै पनि जनप्रतिनिधिहरू गएर आफ्नो पालिकामा बस्न सक्ने अवस्था छैन। यति मात्रै होइन, जसरी हामी अर्थ मन्त्रालय आएको छौँ, हाम्रा 753मा नै हामीलाई पैसा चाहियो भनेर हाम्रा पालिकाहरू पनि घेरिरहेको अवस्था छ। त्यसैले सम्भवतः हामी यो पैसा छिटो रिलिज भएन भने हामी अबका बजेट ल्याउने कि नल्याउने सोच्नु पर्छ। बजेट लिएर आयो, सिलिङ दिया हुन्छ सङ्घीय र प्रदेश सरकारले, अनि त्यो अनुसारको बजेट लिएर आयो, अनि भुक्तानी दिने बेला काट्ने भए त्यो बजेट के काम हामीलाई? अब योजना ल्याएर के काम लाग्छ हामीलाई? त्यो कामै छैन हामीलाई। त्यसैले गर्दाखेरि सम्भवतः त्यो दिन देख्न नपरोस्। अर्थमन्त्रीज्यूले 24 घन्टाभित्रमा हामीलाई बजेट रिलिज गरिदिनुहुन्छ, वचन पनि दिइसक्नु भएको छ। यत्रो देशको अर्थमन्त्री, यत्रो प्रधानमन्त्री, यत्रो आन्दोलनबाट आएको प्रधानमन्त्रीले आज स्थानीय तहका स्थानीय सरकारका जनप्रतिनिधिहरूको भावनाभन्दा विपरीत जानुहुन्न भन्ने हामीलाई विश्वास छ।
आन्दोलन भन्दा पनि हाम्रो विशेष कार्यक्रम पनि थियो। हाम्रो नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घको संयुक्त कार्यक्रम थियो र हाम्रो चाहिँ अहिले समस्या के हो भन्दाखेरि वार्षिक बजेट समानीकरण अनुदान सङ्घ सरकारबाट कटौती भएको छ।
त्यो घडी घडी हेरेर पला पला हेरेर अब झ्याम्मा बस्नु अब
माघ 9 गतेको बैठक, क्याबिनेटको बैठकले संसदबाट विनियोजन भएको बजेट कटौती हुँदाखेरि हामीलाई धेरै ठुलो समस्या सिर्जना भएको छ र यो बजेट कटौती हुनै नमिल्ने, संविधान विपरीत भइरहेको छ। यो कुरा हामीले बार बार उठाइरहेका छौँ। यति हुँदा हुँदै पनि अब हाम्रो चालु आर्थिक वर्षको अन्त्यतिर आइसक्यो र नयाँ आर्थिक वर्षको हामी वार्षिक बजेट बनाउने नीति तथा कार्यक्रम बनाउने बेला भइसक्यो। गाउँमा अहिले भुक्तानी दिन नसकेर वार्षिक बजेट बनाएर कार्यक्रमहरू बनाएर कार्यक्रम सम्पन्न भएर भुक्तानी लिन आएका उपभोक्ताहरू, निर्माण व्यवसायीहरू आज गाउँपालिकामा, नगरपालिकामा हामीले भुक्तानी कहिले पाउने भनेर बसिरहेको छन्। बनेको संरचनामा निर्माण व्यवसायीले चाबी हस्तान्तरण गरिरहेको छैन भनेपछि यस्तो क्रिटिकल परिस्थिति सिर्जना भयो कि त्यसकारण हामीले केही दिन अगाडि सामान्य प्रधानमन्त्री र अर्थमन्त्रीज्यूलाई भेटेर यो विषयको जानकारी गराइसकेपछि अब तत्कालै बजेट रिलिज हुन्छ, तपाईँहरूले चिन्ता गर्नु पर्दैन भनेअनुसार हामी पर्खिरहेका थियौँ। आज 20 गते जेठमा यो समानीकरण अनुदान कटौती भएको जुन 26% अनुदान नजाने हो भने हामीले अब आगामी वर्षको बजेट बनाउने परिस्थिति पनि छैन। त्यसकारण हामी यो कार्यक्रमपछि अर्थमन्त्रीज्यूलाई किन ढिलो भयो भनेर त्यो जानकारी लिनको लागि हाम्रो आफ्नो बैठक सकेर यहाँ आएका छौँ र हामीले आशा छ अब अर्थमन्त्रीज्यूले यो भावना बुझेर तत्काल यो बजेट रिलिज गर्नुहुनेछ र हाम्रो समस्या समाधान गर्नुहुन्छ, जुन नागरिकको हितमा हुनेछ र संविधान कार्यान्वयन गर्ने तल्लो एकदमै चाहिँ जगमा मलजल गरेको हुनेछ। यो कुरा नहुँदासम्म हामी देशभरिका स्थानीय सरकारहरू आज एकदमै चाहिँ यो कारणले चाहिँ एकदम आतङ्कित भएको अवस्था छ र यसलाई समाधान गर्नको लागि पनि हामी सङ्घ महासङ्घलाई धेरै ठुलो प्रेसर छ। त्यसकारण हामी आज यहाँ आएका छौँ र हामी यो पनि हामीले आशा गरेका छौँ कि संविधान कार्यान्वयन गर्ने तीन तहको सरकारले हो, हामी स्थानीय तहले मात्रै सङ्घीयता कार्यान्वयन गर्नुपर्छ भनेर मात्रै हुँदैन। यहाँ सिंहदरबारबाट हामीलाई असजिलो हुने वातावरण चाहिँ सिर्जना गरिदिनु हुँदैन भन्ने कुरामा चाहिँ हामी सचेत छौँ र हामी यही कुरा ध्यान आकर्षण।